नेपालमा हाल पश्चिमी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ, जसको प्रभावले गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको छ। आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपात तथा बाँकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागको एक दुई स्थानमा हल्का वर्षाको पनि सम्भावना छ। आज राति भने बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षासहित हिमपात तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको महाशाखाले निकालेको बुलेटिनमा उल्लेख गरिएको छ। महाशाखाका अनुसार पश्चिमी वायुको प्रभाव बिस्तारै कमजोर बन्दै समेत गएको बताएको छ, जसको कारण आज बेलुकादेखि मौसममा केही सुधार हुने बताइएको छ। अहिले पनि देशको पश्चिमी भागमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेका कारण आज देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना कायमै रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। पश्चिमी वायु क्रमशः कमजोर हुँदै जाने र मौसममा सुधार आउने सम्भावना छ। आज देशका पहाडी भागमा साधारणतया बदली रही बाँकी भागमा मौसम मुख्यतया सफा रहने अनुमान छ। बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भागका थोरै ठाउँ तथा बाँकी पहाडी र हिमाली भागका एक दुई ठाउँमा हल्का वर्षा र हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। आज राति देशका पहाडी भागका आंशिक ठाउँमा बदली रही बाँकी प्रदेशमा मुख्यतया मौसम सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली प्रदेशका पहाडी भागका एक दुई ठाउँमा हल्का वर्षा र हिमपातको समेत सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन मौसमविदले अपिल समेत गरेका छन्। यसैबीच रोल्पालिङ हिम श्रृङ्खला पहिरोमा परी घाइते भएका 5 जनाको उद्धार गरिएको छ। 2 विदेशी र 3 नेपाली नागरिकको हिजो हेलिकप्टर मार्फत उद्धार गरिएको हो। 7 जना भने अझै बेपत्ता छन्। 5 जनालाई युलिङ हिमालको आधार शिविरबाट उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिजालले बताउनु भएको छ। उहाँका अनुसार हिम पहिरोबाट जोगिन थप 3 नेपाली पथ प्रदर्शनको लागि नागाउँमा सुरक्षित रूपमा राखिएको छ। उनीहरूलाई उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी रिसालले बताउनु भएको छ। डोल्माखाङ र युलिङ हिमाल आरोहणका लागि 2 ट्राभल कम्पनी मार्फत आधार शिविर पुगेका 5 विदेशीसहित 15 आरोही टेन्ट टाँसेर बसिरहेको बेला 81 हिम पहिरो खसेको हो। हिम पहिरोमा पुरेर एक विदेशीसहित 3 जनाको मृत्यु भएको थियो। बेपत्ता भएकाहरूको अवस्था थाहा हुन नसकेको प्रमुख जिल्ला अधिकारी रिसालको भनाइ छ। उद्धारका लागि नेपाली सेनासहितको सुरक्षा टोली नागाउँ गएको प्रहरी नायब उपरीक्षक ज्ञानकुमार महतोले बताउनुभयो। लगातारको वर्षाका कारण देशका विभिन्न ठाउँको जनजीवन नराम्ररी प्रभावित भएको छ। उसो त कार्तिकमै यस वर्ष हिम पहिरो र हिमपात भएको छ। हिमाली क्षेत्रमा हिम पहिरो भएको र जनजीवन प्रभावित भएको छ भने पूर्वी नेपालमा पाक्नै लागेको धान बालीमा नष्ट भएको छ। यस वर्ष दशैं र तिहारको बेला पानी परेको हो। दशैं लगत्तै परेको 3 दिनको पानीले नराम्ररी प्रभावित बनाएको त्यो समयमा फेरि पानी पर्दा पूर्वी नेपालको जनजीवन प्रभावित भएको हो। यस वर्ष असारमा धान रोप्दाखेरि नपरेको पानीले समस्या भोगिरहेका किसान धान भित्र्याउने बेला पानीले समस्या बनाएपछि थप समस्या झेल्न बाध्य भएका छन्। उसो त आजदेखि भने मनसुन बिस्तारै बाहिरिने र सुधारको क्रममा रहेको बताएको छ। पश्चिमी वायु र अरब सागरको प्रभावको कारण देशका विभिन्न ठाउँमा पानी परेको हो। यसअघि मोन्था चक्रवातको प्रभावले देशका पूर्वी क्षेत्रमा ठूलै जनधनको क्षति गराएको छ।